नेपाल हिमालय सीमापार वाणिज्य संघले नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभाबाट निर्वाचित कार्यसमितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेको छ। संघले काठमाडौँको नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा एक औपचारिक कार्यक्रमको आयोजना गरी महासंघका नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना ज्ञापन गर्दै सम्मान गरेको हो। कार्यक्रममा संघका अध्यक्ष अशोक कुमार श्रेष्ठले महासंघका नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा सम्मान प्रकट गर्दै महासंघ र हिमालय सीमापार वाणिज्य संघको सम्बन्ध आगामी दिनमा अझ प्रगाढ, सुदृढ र सुमधुर बनाउँदै लैजाने प्रतिबद्धता जनाउनुभयो।
नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभाबाट निर्वाचित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको र नेपाल उद्योग वाणिज्य महासङ्घको सम्बन्ध अझ बलियो, सुदृढ, सुमधुर र प्रगाढ रहने विश्वास पनि मैले लिएको छु।
साथै उहाँले महासंघलाई व्यापारी व्यवसायीहरूका हकहितका लागि अझै बढी काम गरिदिन आग्रह गर्नुभयो।
यहाँहरूको कार्यकालमा महासङ्घले व्यापारी, उद्योगी, व्यवसायीहरूको हकहितमा राम्रो काम गर्ने अपेक्षा पनि गरेको छु।
महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले संघले आफू लगायत नवनिर्वाचित कार्यसमितिलाई गरेको सम्मानले आफूमा थप जिम्मेवारी बढेको महसुस भएको बताउनुभयो। व्यापारी व्यवसायीहरूका समस्या समाधान गर्न महासंघ सधैँ लागिरहेको र आगामी दिनहरूमा पनि हातेमालो गर्दै अगाडि बढ्ने विश्वास दिलाउनुभयो।
भर्खर भर्खर हामी निर्वाचित भएर चाहिँ आएको चाहिँ छौँ। बजेट पनि चाहिँ आउँदैछ। म यहाँहरूको चाहिँ भन्नाले चाहिँ सुझाव, म चाहिँ यो बजेट यो मलाई लाग्छ यो आउने 27 गते 9:30 बजे अर्थमन्त्रीज्यू उद्योग वाणिज्य महासङ्घको सभाकक्षमा उहाँ आउने हुनुहुन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूका इस्युहरू पनि एउटा बुँदागत रूपमा चाहिँ सुझावको रूपमा पनि आओस् र यहाँहरूलाई पनि म आग्रह गर्छु यहाँहरू पनि आउनुहोस् र त्यो बजेटको चाहिँ जुन दिने चाहिँ सुझावहरू पनि यहाँहरूले दिनुहुनेछ भन्ने म चाहिँ राख्न चाहिँ चाहेँ। र खास गरेर यो उत्तरी नाकाको चाहिँ अब वास्तवमा धेरै लामो समयपछि भर्खर भर्खर चाहिँ भन्नाले नाका चाहिँ भन्नाले चाहिँ खोलिएको चाहिँ अवस्था चाहिँ छ। त्यसमा पनि वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट धेरै नै चाहिँ पहल चाहिँ भएको चाहिँ थियो। हामीहरूले पनि पटक पटक यो भन्नाले यो नाका चाहिँ खुलाउने चाहिँ कुराहरूलाई चाहिँ पहल गरेको चाहिँ थियौँ। तथापि त्यो चाहिँ भन्नाले धेरै समयको ग्यापमा चाहिँ भन्नाले कार्यान्वयनमा चाहिँ आएको चाहिँ छ। र म चाहिँ के भन्न चाहिँ चाहन्छु भने यहाँहरूले भन्नाले खास गरेर यो रिलेटेड चाहिँ जुन यो उत्तरी नाका सम्बन्धी रिलेटेड चाहिँ इस्युहरू भन्नाले अझै जुन यहाँहरूले योभन्दा पहिला दिएका चाहिँ सुझावहरू त हामीहरू चाहिँ भन्नाले अब सरकारसँग चाहिँ भन्नाले हामी लबिङ गरेकै चाहिँ छौँ। आउने दिनमा पनि अझै भन्नाले यसमा चाहिँ अझै सुधार गर्नलाई चाहिँ के के चिजहरू चाहिँ भन्नाले गर्नुपर्ने चाहिँ छ, त्यो कुरा चाहिँ सुझावको चाहिँ अपेक्षा पनि चाहिँ गर्न चाहन्छु।
महासंघको पहिलो प्राथमिकता नै देशको अर्थतन्त्रलाई पुरानै लयमा फर्काई उद्योगी व्यवसायीहरूलाई यसबाट बाहिर निकाल्नु रहेको बताउँदै उहाँले व्यवसायीहरूले पनि हरेक नकारात्मक घटनालाई देशको अर्थतन्त्रसँग जोड्ने गरेको र यस्ता कार्य कसैले पनि नगरिदिन आग्रह गर्नुभयो।
चाहिँ वास्तवमा चाहिँ अहिलेको जुन यो इकोनोमिक जुन एउटा चाहिँ असिलोपन, जुन एउटा चाहिँ क्राइसिस चाहिँ छ, यसबाट चाहिँ हामी कसरी बाहिर निक्लन चाहिँ सकिन्छ र यसलाई चाहिँ भन्नाले कसरी एउटा चाहिँ सहज हिसाबले चाहिँ पुरानो लयमा चाहिँ लग्न सकिन्छ भन्ने कुरा वास्तवमा हामीहरूको यो पदाधिकारी कार्य समितिको चाहिँ भन्नाले पहिलो भन्नाले प्रायोरिटीमा चाहिँ रहेको छ। यो मैले यहाँहरूलाई चाहिँ भन्नुपर्छ, हामीहरूले 5वटा प्राथमिक चाहिँ भन्नाले चाहिँ कुराहरूलाई हामीले चाहिँ प्रायोरिटीमा दिएको चाहिँ थियो र त्यसमा पहिलो नम्बरमा वास्तवमा अहिलेको यो क्राइसिसलाई कसरी चाहिँ भन्नाले एउटा पुरानो लयमा फर्काउने भन्ने नै चाहिँ थियो। र म यहाँहरूलाई भन्न चाहन्छु, हामीले भर्खर भर्खर चाहिँ जस्तो यो हामी यो विज्ञ समूहहरू यो पहिला यो पूर्व योजना आयोगको उपाध्यक्षदेखि लिएर योजना आयोगको सदस्यदेखि लिएर भन्नाले इकोनोमिस्ट सहितको चाहिँ एउटा हामीले चाहिँ विज्ञ टिम पनि हामीले चाहिँ गठन गरेको चाहिँ छौँ र उहाँहरूको चाहिँ एउटा पहिलो मिटिङ पनि हामी चाहिँ बसिसक्यौँ। उहाँहरूले एकदमै इम्पोर्टेन्ट चाहिँ भन्नाले सुझावहरू पनि दिनुभएको चाहिँ छ। त्यो सुझावहरूलाई हामी आउने चाहिँ बजेटमा र नेपाल सरकारमा चाहिँ लग्ने कुरा पनि म यहाँहरूलाई चाहिँ विश्वास चाहिँ दिलाउन चाहिँ चाहन्छु।
त्यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले अहिलेको अर्थतन्त्र लथालिङ्ग भए पनि भताभुङ्ग नभएको र लथालिङ्ग भएको अर्थतन्त्रलाई महासंघले सुधार्दै लैजाने विश्वास दिलाउनुभयो।
भन्ने अर्थतन्त्र चाहिँ अलि लथालिङ्गै छ, तर भताभुङ्ग भएको छैन, सम्हाल्न सकिन्छ। आज चाहिँ अर्थतन्त्रमा सबभन्दा ठुलो योगदान हामी निजी क्षेत्रको छ। पछिल्लो तथ्याङ्क आएको छ 80% हाम्रो निजी क्षेत्रको चाहिँ नि लगानीमा चाहिँ नि योगदान छ भन्यो भने 86% चाहिँ नि राजस्व के अरे तपाईँको रोजगारीमा योगदान छ। राजस्वको योगदानको कुरा यहाँहरू हामी सबैलाई विदित भएकै कुरा हो। यत्रो ठुलो चाहिँ नि योगदान भएको निजी क्षेत्र आज लथालिङ्ग छ, भताभुङ्ग चाहिँ भएको छैन, हामीले सम्हाल्नुपर्छ। अहिले मैले भनिसकेँ साथीहरू, हाम्रो बजार चाहिँ सुस्ताएको छ, उद्योगको उत्पादन घटेको छ, आन्तरिक रूपमा रोजगारी पनि कटौती हुँदै गएको अवस्थाहरू छ, राजस्व उठेको छैन, सरकारले चाहिँ साधारण खर्च पनि धान्न सकेको छैन। झन्डै चाहिँ नि 55-60 अर्ब रुपियाँले चाहिँ नि आजको दिनमा चाहिँ नि साधारण खर्च धान्नलाई राजस्व नपुगेको अवस्थाहरू छ।
उहाँले व्यापारी व्यवसायीहरूका धेरै समस्याहरू अझै पनि समाधान हुन नसकेको बताउँदै समस्या समाधानका लागि सरकारलाई महासंघले ध्यानाकर्षण गराउने बताउनुभयो।
2 वर्षदेखि मौद्रिक नीतिले लिएका गलत नीतिहरूका कारणले गर्दाखेरि समस्या चाहिँ नि उल्झियो बल्झियो र यो अवस्थामा हामी आइपुग्यौँ। कता हामीलाई डर छ कि अर्थतन्त्र नै अब धारायसी हुने कि भन्ने कुराहरू होइन।
कार्यक्रममा संघका प्रथम उपाध्यक्ष रामहरि कार्कीले महासंघले व्यापारी व्यवसायीहरूका लागि धेरै कामहरू गरेको र आगामी दिनहरूमा पनि व्यापारी व्यवसायीहरूको हकहितको लागि काम गर्नेमा आफूहरू आशावादी रहेको बताउनुभयो।
आगामी दिनमा देशको आर्थिक उद्योग तथा व्यापार क्षेत्रको विकास र विस्तारको लागि सहकार्य गर्ने प्रण गर्दै सम्पूर्ण उपस्थित अतिथि महानुभावज्यूहरू तथा नेपाल हिमालय सीमा वाणिज्य सङ्घ परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो छोटो मन्तव्य यही समाप्त गर्दछु।
साना तथा मझौला व्यवसायीहरूको साझा संस्था नेपाल हिमालय सीमापार वाणिज्य संघ स्थापना कालदेखि नै व्यापारी व्यवसायीहरूका समस्या, पीरमर्का र हकहितका लागि आवाज उठाउँदै आएको संस्था हो। अझै पनि व्यापारी व्यवसायीहरूका धेरै समस्याहरू यथावत नै रहेको र यसको समाधानका लागि कटिबद्ध भएर लाग्ने प्रतिबद्धता संघको रहेको छ।